महत्त्वपूर्ण, सायद यो नारा होला, नेपाल पत्रकार महासंघले एउटा महत्त्वपूर्ण थिमलाई राखेर यो महत्त्वपूर्ण कार्यक्रम गरेकोमा म सबभन्दा पहिला त धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस विशिष्ट कार्यक्रमका सभापतिज्यू तथा नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, नेपाल पत्रकार महासंघका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाली पत्रकारिताको क्षेत्रमा लामो समय योगदान दिनुहुने तथा नेपाली पत्रकारिताको साङ्गठनिक हिसाबले यसमा योगदान दिनुहुने दिग्गज व्यक्तित्वहरू तथा यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सँगै विभिन्न पत्रकारितासँग सम्बन्धित अन्य सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरू र नेपालभरिबाट विभिन्न जिल्लालाई प्रतिनिधित्व गरेर, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर, प्रदेशलाई प्रतिनिधित्व गरेर यहाँ आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो मैले यहाँहरूको निम्तो पाइसकेपछि यसलाई एउटा अवसरको रूपमा लिएर नेपालभरिका पत्रकार साथीहरूसँग सञ्चार मन्त्रालय यहाँले थाहा पाइहाल्नुभयो, हामीले सरकारको 100 दिन पुरा गरेका थियौँ। यो बिचमा एकदमै धेरै कामहरूमा व्यस्त पनि रहनु पर्यो। यसको मतलब यो होइन कि संवादका ढोकाहरू बन्द थिए, भेटघाट कुनै पनि थिएनन् भन्ने कुरा चाहिँ सत्य होइन। तर हामी 100 दिनमा आम नागरिकलाई रिजल्ट देखाउनको लागि अत्यन्तै व्यस्त भएको र कतिपय सवालमा भन्ने बित्तिकै भेटघाट नभएका कुरा चाहिँ हुन सक्छन्। अब यो यहाँहरूले दुई तिनवटा कुराहरू, एउटा जिम्मेवार पत्रकारिताका कुराहरू, लिगल रिफर्मका कुराहरू जुन उठाउन खोज्नु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। यहाँ धेरै पटक दुवैजना वक्ताहरूले प्रेस स्वतन्त्रताको विषयमा एकदमै महत्त्व दिएर कुरा उठाउनुभयो र यो सरकार चाहिँ प्रेस स्वतन्त्रता सङ्कुचन गर्न लागेको जस्तो सङ्केत उहाँहरूको रहेको मैले पाएँ। म त्यो विषयमा चाहिँ चिन्तित नहुन सम्पूर्ण पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको फाउन्डेसन, आधार स्तम्भ भनेको प्रेस स्वतन्त्रता हो भन्ने पूर्णतया जानकारी छ। आज मूल रूपमा प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईँहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईँहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसो भएको यो विषयमा छ भनेर संवाद गर्न चाहनुहुन्छ भनेदेखि त्यो विषयमा पनि बसेर कहिलेकाहीँ कतिपय कुराहरू इन्टरप्रिटेसनका कुरा हुन्छन्, न्यारेटिभहरू हुन्छन्। कसै कुनै कुरालाई प्रेस स्वतन्त्रता हनन भएको विषय कसैलाई लागेको छ भनेदेखि त्यो विषय प्रेस स्वतन्त्रता हननको विषय होइन भन्ने कसैलाई लागेको हुनसक्छ। त्यस्ता विषयहरू छन् भने बसेर सल्लाह गर्न सकिन्छ। त्यो हिसाबले आज प्रेस स्वतन्त्रता छ कि छैन भन्ने प्रश्न छैन। प्रेस स्वतन्त्रता कसैले हनन नै गर्न नसक्ने स्थितिमा छौँ। तर यहाँ मूलभूत प्रश्न मेरो हिसाबमा तपाईँहरू सबैको हितको लागि चाहिँ के हो भने सरकार जिम्मेवार हुनुपर्छ भन्ने बारेमा विवाद गर्नु परेन। सरकार जिम्मेवार हुनैपर्छ, गैर जिम्मेवार कतै भएको छ भनेदेखि तपाईँहरूको सबभन्दा ठुलो धर्म भनेको सरकारलाई प्रश्न गर्ने हो, त्यसमा कुनै पनि शङ्का छैन। त्यो प्रश्न कुन धरातलमा छ भन्ने मात्रै आजको मूल प्रश्न हो। चाहे त्यो प्रश्न सरकारको काम कारवाहीको विषयमा होस्, चाहे त्यो कुनै पनि सार्वजनिक संस्थाहरूमा काम गर्ने व्यक्तिहरूको विषयमा होस्, अथवा कुनै पनि सर्वसाधारणको प्राइभेसीको विषयमा उठाइएका सन्दर्भका विषयमा होस्, आज हामीले मूलभूत रूपमा समाचार भनेको के हो, समाचार भनेको के होइन, मिसइन्फर्मेसन भनेको के हो, डिसइन्फर्मेसन भनेको के हो, अथेन्टिक न्युज भनेको के हो भन्ने चाहिँ मूल प्रश्न हो। त्यो प्रश्नमा केन्द्रित भएर हामीले काम गर्न थालौँ। यहाँहरूले प्रश्न गर्नुभयो 100 दिनमा सरकारले के गर्यो भनेर। हामीले आजको दिनबाट तपाईहरू सम्पूर्ण स्टेक होल्डर्स, सञ्चार मन्त्रालय र नेपाल सरकार मिलेर अबको एक वर्षमा गम्भीरतासहित, फेरि यहाँनिर राजनीति नलिएर आउँ, कसले के भन्छ कसले के भन्नुपर्छ होइन कि मूलभूत रूपमा यो संस्था पत्रकारिता भनेको पनि एउटा संस्था हो। हामीले चौथो अङ्ग भन्ने गरेका छौँ। यसको हितको लागि, यसलाई रिपुटेड बनाउनको लागि, यसलाई बलियो बनाउनको लागि, यसलाई संस्थागत, यसलाई सस्टेनेबल बनाउनको लागि साँच्चै नै जिम्मेवार पूर्ण तरिकाबाट तपाईँ हामी अगाडि बढ्ने हो भनेदेखि म र म संलग्न मन्त्रालय त्यसमा गम्भीरतासहित तयार छ। हामी केही लिगल रिफर्मको क्रममा छौँ। मिडिया काउन्सिल विधेयक अथवा आम सञ्चार विधेयक, त्योभन्दा बाहेक अरू के गर्न सकिन्छ, कसरी चाहिँ यो क्षेत्रको जुन एउटा ओज हुनुपर्ने हो। प्रश्न राजनीतिमाथि पनि धेरै उठे। राजनीति सबभन्दा पहिला अकाउन्टेबल हुनुपर्छ भन्ने विश्वास राख्दछु म। हामी अकाउन्टेबल भएनौँ भनेदेखि अर्कोको अकाउन्टेबिलिटीमाथि प्रश्न गर्ने अधिकार पनि हामीलाई हुँदैन। त्यो भएर सरकारको अकाउन्टेबिलिटीको माथि प्रश्न छ भने तथ्यसहित राख्न तपाईहरू कहिल्यै पनि हिचकिचाउन हुँदैन। त्यो हिचकिचाउने वातावरण भयो भने त्यहीँनिर लोकतन्त्रको डिजेनेरेसन सुरु हुन्छ भन्ने कुरा म विश्वास व्यक्त गर्छु। अघि पूर्व अध्यक्षज्यूले भन्नुभयो सरकारको कि मन्त्रीको कि कसको बारेमा लेखिएको पत्रकारको सवालमा पत्रिकाले क्षमा याचना गर्नु पर्यो भनेर। त्यो कुन समाचारको विषय हो मैले त भ्याउ पाउन सकिनँ, तर त्यो हो भनेदेखि त्यसमा कसको दोष थियो? सरकारको दोष थियो कि त्यो सञ्चार माध्यमको दोष थियो? त्यसमा डिस्कोर्स हुनु पर्यो। मलाई यो बेला बेलामा सुन्ने गरेको, म आफै आम सञ्चारसँग सम्बन्धित भएर पनि काम गरेको र एउटा अचम्म लाग्ने कुरा नेपालको परिप्रेक्ष्यमा तपाईँहरू धेरैले उठाउने गरेको के छ भने समाचार लेखेको भरमा, समाचार लेखेको भरमा, समाचार लेखेको भरमा कति दोहोऱ्याउनुहुन्छ। समाचार के हो त्यसमा चाहिँ अडिग हुनुहोस्। समाचार कस्तो हुनुपर्छ हामी त्यसमा एउटा एकै बिन्दुमा आउँ, त्यसपछि समाचार लेखेर कसले के भन्न सक्छ। तर समाचार हो कि होइन भन्ने कुरा चाहिँ मेरो हिसाबमा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। समाचार बलियो बनायौँ भनेदेखि अघि अब यहाँ धेरै कुराहरू आए, मलाई सुन्न त केही पनि दुःख छैन। सिंहदरबार घेर्नेदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई ल्याउनेसम्मका कुराहरू आए, तर मूलभूत रूपमा फेरि पनि केन्द्रमा चाहिँ त्यो विज्ञापनसँग सम्बन्धित कुरा छ। मैले पहिलो भेटघाटमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष सहितका साथीहरूसँग भनेको थिएँ विज्ञापनको बारेमा। त्यो विज्ञापनको दुरुपयोग भएको भन्ने ब्रेक भएको बेला 50, 60, 65% भन्दा बढी रकम चाहिँ त्यो बिचौलियाहरूको खल्तीमा गएको भनेर समाचार ब्रेक भएको बेला नेपाल पत्रकार महासङ्घले आन्दोलन घोषणा गर्यो कि गरेन? ती बिचौलियाहरू श्रमजीवी पत्रकार हुन्। सरकारले 5-6 अर्ब खर्च गरेको सबै सञ्चार माध्यम र तपाईको श्रमजीवी पत्रकारको हातमा पुग्नुपर्छ भनेर तपाईहरूले त्यसरी आन्दोलन गरिदिएको भएदेखि दोस्रो चरणको आन्दोलनमा पनि मेरो तपाईलाई साथ हुन्थ्यो। त्यो कुरा किन गम्भीरतासहित आउन सकेन? एउटा तपाईँको यत्रो दुरुपयोगको विषयमा जनताको एक रुपैयाँ पनि महत्त्वपूर्ण कुरा हुन्छ। मलाई के लाग्छ भने लोकतन्त्रलाई भाइब्रेन्ट बनाउनको लागि मिडिया बलियो हुनुपर्छ, तर सरकारले मात्रै बचाएको मिडियाले बलियो रूपमा सरकारलाई खबरदारी पनि गर्न सक्दैन। तपाईहरू यो कुरामा मेरो हिसाबमा एउटै बिन्दुमा आउनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार छ। जब फेरि पनि अघि नेपाली पत्रकारिता क्षेत्रका दिग्गज व्यक्तित्व हरिहर विरहीले भन्नुभयो, यो यो पत्रकारिताको सेक्टर, मिडिया सेक्टरलाई बलियो बनाउनको लागि, सजिलो गराउनको लागि के गर्नुपर्छ? सरकारले धेरै काम चाहिँ गर्नुपर्छ, तर यसको एक्जिस्टेन्सको लागि चाहिँ आजको दिनमा मेरो हिसाबले सरकारले सहयोग गरेर एक्जिस्ट गराउने हो जस्तो लाग्दैन। तपाईँहरूले एउटा यस्तो मिडिया इकोसिस्टम निर्माणको लागि मेरो हिसाबले बहस गर्नुहोस् कि त्यहाँ मिडियाको रेपुटेसन कहिल्यै पनि प्रश्न नहोस्, सरकार जहिले पनि मिडिया सेक्टरबाट डराउन परोस्, मिडियाको बारेमा बोल्न डराउनु परोस्। हामी आफ्नै हिजो राजनीति पनि अकाउन्टेबल भएन, मिडिया पनि अकाउन्टेबल भएन। आज सरकार अकाउन्टेबल हुन तयार छ। कमी कमजोरी काहीँ पनि छैन भन्न खोजेको होइन मैले। कतै कमी कमजोरी भयो भने कृपया त्यसलाई देखाइदिनु, सच्याइदिनुहोस्, नियोजित रूपमा होइन, तपाईँहरूको धर्मको केन्द्रमा रहेर। तर नियोजित रूपमा जति पनि कामहरू पत्रकारिताको नाममा हुन्छन् त्यसले सरकारलाई भन्दा हानि पत्रकारिता क्षेत्रलाई नै हुन्छ। त्यो हिसाबले यी कुराहरू केन्द्रमा राखेर चाहिँ आजको डिस्कोर्स भयो भनेदेखि मेरो हिसाबले काम गर्न सकिन्छ जस्तो लाग्छ। अब म यो आन्दोलन र वार्ता भन्दा पनि तपाईँहरूसँग कन्स्ट्रक्टिभली बसेर यो वाइडर होराइजनमा मिडियाका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर छलफल गर्न जहिले पनि तयार मात्रै होइन, अब त आतुर पनि छु। किनभने 100 दिन पुरा भइसकेको छ। 100 दिनमा एउटा स्पेसिफिक सरकारले चाहिँ यो यो कुरा जनताको लागि पहिलो चरणमा गर्छौँ भनेर चाहिँ डेलिभरीको लागि कमिटमेन्ट गरेको थियो। हामी त्यो कुरामा अलिक बढी फोकस हुँदाखेरि यो मिडिया सेक्टरलाई चाहिँ कसरी बलियो बनाउने, कसरी तपाईँहरूका समस्याहरू सुनेर चाहिँ काम गर्ने भन्ने कुरामा चाहिँ अलिकति फोकस्ड हुन नपाएको सत्य हो। त्यो मलाई पनि तपाईँहरूसँग कहिले बसेर कन्स्ट्रक्टिभली बसेर चाहिँ समस्या समाधानका लागि पहल गर्ने होला भन्ने कुरा लागिरहेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, साँच्ची नै मैले हृदयदेखि भनेको तपाईँलाई, यो क्षेत्र बनाउनको लागि, यो क्षेत्रको लागि सरकारले के गर्न सक्छ त्यो काममा केन्द्रित भएर कुरा मात्रै होइन काम गर्नको लागि पनि म तयार छु। अघि न्यूनतम पारिश्रमिकको कुरा पनि आयो। हाम्रा समाधानका उपायहरू कस्तो हुने भने अब त्यो संस्था बनाइयो, जागिर खुवाइयो, सक्यो, तर न्यूनतम पारिश्रमिक निर्धारण समितिले कति काम गर्यो भन्ने मूल कुरा हो र त्यो चाहिँ स्थायी रूपमा चाहिने संरचना हो कि होइन भन्ने कुरा चाहिँ एउटा कुरा हो भनेदेखि न्यूनतम पारिश्रमिकको विषयलाई कसरी लिने र कसरी चाहिँ समाधान गर्ने भन्ने फेरि अर्को विषय हो। त्यो खारेज भयो, गरेको के थियो? खारेज भएको मतलब यो होइन कि हामी त्यो विषयमा गम्भीर होइनौँ, त्योभन्दा अगाडि भन्दा हामी यो विषयमा गम्भीर छौँ र यसलाई फेरि पनि तपाईँको यो न्यूनतम पारिश्रमिकको विषयलाई मात्र एकाङ्की रूपमा उठाएर त मलाई कहीँ पुगिन्छ जस्तो लाग्दैन। यो समग्रमा मिडियालाई कसरी, मिडिया तपाईँको मिडिया सेक्टर नै बलियो नभइकन, मिडिया सेक्टरमा काम गर्ने अर्गनाइजेसनहरू बलियो नभइकन बलियो रूपमा ती अर्गनाइजेसनहरूले पनि आफ्ना स्टाफहरूलाई पे गर्न सक्दैन होला। त्यो भएर समग्रतामा कुरा गरौँ, कसरी यो क्षेत्रलाई चाहिँ अक्षुण्ण बनाउने, कसरी झनै बलियो बनाउने र नकारात्मकताहरू कसरी हटाउने भनेको यो स्वतन्त्रता भनेको स्वच्छन्दता होइन भन्ने कुरामा चाहिँ हामी सबैजना क्लियर। मलाई थाहा छ त्यहाँ एउटा किसिमको लाइन छ, कहिलेकाहीँ पावर एक्सर्साइज गर्नेहरूले स्वतन्त्रतालाई पनि स्वच्छन्दता हो भन्ने किसिमले चाहिँ पोर्ट्रे गरेर चाहिँ दुःख दिने त्यो रिस्क रहन्छ भन्ने कुरामा चाहिँ म सचेत छु। तैपनि हामीले एउटा छलफलबाट चाहिँ एउटा कस्तो भने मैले अघि नै भनेको जस्तो यो लेखेको नाममा, अब यो लेखेको नाममा भन्नेबाट चाहिँ हामी माथि उठ्न पर्यो, किनभने हतियारले नमारेको मान्छे लेखेर मार्न सक्छ। त्यो हिसाबले यो विषयमा के लेख्ने, केले डिफेम गर्छ, केले चाहिँ मान्छेलाई अन्याय हुन्छ भन्ने कुरामा चाहिँ हामी प्रवेश गर्न पर्छ जस्तो लाग्छ। विशेष गरी यो विज्ञापनको विषयमा पोइन्ट वाइज रूपमा तपाईँहरूसँग बसेर विज्ञापनलाई मेरो हिसाबले अधिकारको रूपमा लिनुहुन्छ जस्तो लाग्दैन मलाई। तर तपाईँहरूले भन्नु जस्तो सरकारको पनि एउटा मिडियालाई मात्र त्यो विज्ञापन लङ टर्म दिएर अरूलाई नदिने भन्ने नीति चाहिँ होइन। अब बिस्तारै त्योबाट पनि डिपार्ट भइसकेको छ। अब त्यो विशेष गरी चाहिँ यो बोलपत्र आह्वानका सूचनाहरू कुरा एउटा थिए भने अन्य विज्ञापनहरूका कुरा अरू छन् होइन। त्यसमा चाहिँ क्लियरिटीसहित बसेर छलफल गरेर मेरो विचारमा समस्या समाधानको दिशामा जान सकिन्छ जस्तो लाग्छ। तर हामी सँगै बसेर कन्स्ट्रक्टिभली अब नेपाल पत्रकार सङ्घले मन्त्रीलाई बोलाएर साथीहरूको अगाडि के के भन्नुपर्छ भन्ने, अनि ल मैले त भनिदिएको थिएँ नि भन्ने, अनि मैले पनि तपाईँहरूको अगाडि चाहिँ यहाँ आएर कमिटमेन्टहरू गर्ने, तर उहाँ गएर आफ्नै किसिमले कुरा गर्ने, त्यसरी चाहिँ समस्याको समाधान हुँदैन होइन। समस्याको समाधान चाहिँ साँच्चै नै समस्याहरूको आइडेन्टिफिकेसनबाट मात्रै हुन्छ। एउटा मात्रै बुँदामा बसेर छलफल गरेर मिडिया सेक्टरको समस्या समाधान हुँदैन। मैले भने अब एक किसिमले फोकस्ड भएर यो समग्र मिडिया सेक्टरलाई चाहिँ कसरी बलियो, कसरी जिम्मेवार र कसरी रिपुटेड बनाउने भन्ने विषयमा तपाईँ हामी बसेर चाहिँ काम गर्नको लागि म सिरियस छु। अब केही प्रश्नहरू यहाँ उठेका थिए, अध्यक्षज्यूले अनि उठाउनु भएको थियो, जस्तो यो सूचना सङ्कुचन भयो भन्ने कुरा। सूचना सङ्कुचन गराउने सरकारको नीति छैन। अब सूचना अलिकति एउटा क्लियरिटी चाहिँ के चाहिन्छ जस्तो लाग्छ मलाई भने, के को खिच्ने, के को नखिच्ने, कहाँको खिच्ने, कहाँको नखिच्ने, कति अधिकार हो, कति चाहिँ अधिकार होइन भन्ने बारेमा चाहिँ हामी क्लियरिटी हुन जरुरी छ। कहिलेकाहीँ कस्तो लाग्छ, म कतै हिँडिरहेको हुन्छु, साथीहरू दौडेर आएर त्यो एट्याक गरे जस्तो मन्त्रीज्यू भनेर सोधिदिनुहुन्छ, झसङ्ग हुनुपर्ने स्थिति हुन्छ होइन। म बोल्नको लागि तयार छु कि छैन, विषयवस्तु के हो, कसो हो, को को आउनु भएको छ, पत्रकारै हुनुहुन्छ कि को को हुनुहुन्छ, त्यो केही भेरिफाई नगरिकन त्यो भनेको मतलब हामीसँग कतिपय कुराहरूमा चाहिँ हामी क्लियर भयौँ भनेदेखि समस्याको समाधान हुन्छ जस्तो लाग्छ होइन। अब समाचार हटाउने कुरा गर्नुभएको थियो। समाचार चाहिँ कहिल्यै पनि हटाउनु हुँदैन, समाचार हटाउन कहिल्यै पनि बाध्य हुनु हुँदैन। मात्रै समाचार के हो भन्ने कुरामा चाहिँ बहस हुन सक्छ, समाचार हटाउनु पाउनुपर्छ भन्ने कुरामा चाहिँ बहस हुनुपर्छ, हुनुहुन्छ जस्तो लाग्दैन मलाई। भयो भने त्यो चाहिँ संविधान विपरीत कुरा हुन्छ। संविधान र कानुनको छिद्र प्रयोग गरेर अङ्कुश लगाउन खोजिएको पनि भन्नुभएको थियो। त्यो नियत छैन कुनै पनि। हाम्रो एउटा मात्रै कुरा हो कि अघि पूर्व अध्यक्षज्यूले नै भन्नुभएको थियो, यो सत्तामा जानेहरूलाई सधैँ सत्तामा रहिरहन्छु भन्ने भ्रम हुन्छ भनेर। म चाहिँ त्यो भ्रममा छैन, कम्तीमा पनि म त्यो भ्रममा छैन। यो सरकार पनि त्यो मानेमा सचेत छ जस्तो लाग्छ। यसका जति पनि, किनभने अहिले जुनसुकै नीति बनाइन्छ, जुनसुकै तपाईँको नीतिहरूको अवलम्बन गरिन्छ, त्यसको चाहिँ परिणाम भोग्ने हामी सबै जहिले पनि हुने हुनाले गलत खालको नीति अहिले इम्पोज गरेर भोलि हामी सत्तामा नहुँदाखेरि त्यसको शिकार हामी हुनुपर्छ भन्ने कुरामा हामी जतिको मान्छे अवेर नहुनुपर्छ जस्तो लाग्दैन मलाई। त्यो हुनाले त्यस्तो होइन, हामी सचेत छौँ। हामीले कहिलेकाहीँ जस्तो शब्द चयनहरू, कहिलेकाहीँ बोलिएका कुराहरू का इन्टरप्रिटेसन फरक हुन सक्छन्, तर नियतमा खोजेको भनेको चाहिँ क्षेत्रलाई बलियो बनाउनै हो। तर एउटा कुरा चाहिँ तपाईँहरूले पनि छलफल गर्नुहोला, सूचनाको हक एकदमै महत्त्वपूर्ण कुरा हो, यो एकदमै सेन्सिटिभ कुरा पनि हो। तर यसका पनि केही न केही सीमाहरू चाहिँ हुन्छन् र यसका पनि तौर तरिकाहरू चाहिँ हुन्छन् भन्ने कुरामा चाहिँ हामी सबै मोरलेस उस्तै उस्तै तरिकाबाट क्लियर भयौँ भने अलिकति सहज स्थिति हुन्छ जस्तो लाग्छ। अब यो किन सल्लाह नगरी खारेज गरियो न्यूनतम पारिश्रमिक समिति, यो चाहिँ सरकारकै एउटा प्रतिवेदनले खारेज गर्न सुझाएको थियो। विशेष गरी चाहिँ यसले जुन जिम्मेवारी दिएको त्यो जिम्मेवारी पनि पुरा गर्न नसकेको र त्यो जिम्मेवारी पुरा गर्नको लागि पर्मानेन्ट स्ट्रक्चर चाहिन्छ भन्ने पनि नदेखिएको, यो दुईटै कारणले चाहिँ खारेज गरिएको जानकारी गराउन चाहन्छु।
सडक आन्दोलन कृपया गर्नु पर्दैन। सरकार मिडिया क्षेत्र समग्र र सम्पूर्ण पत्रकारहरूको हक हितको लागि चिन्तित छ। बसेर सरसल्लाह गरेर काम गर्न सकिन्छ। हाम्रा कतिपय कुराहरूमा स्ट्यान्डर्ड पर्सपेक्टिभ्सहरू फरक हुन सक्छन्, तर मेरो विचारमा तपाईँहरू सबै यो नेपालको मिडिया जगतलाई माया गर्ने मान्छे हुनुहुन्छ। हामीलाई पनि मिडिया गडबड भयो, बिग्रियो भनेदेखि सरकार, यो देश र समग्र लोकतन्त्रलाई हानि पुग्छ भन्ने कुरामा पनि हामी क्लियर छौँ। त्यसमा समस्या हुँदैन जस्तो लाग्छ। प्रेस काउन्सिललाई बलियो बनाउने कुरामा एकदमै कन्भिन्स्ड छु म मन्त्रीको रूपमा। अब कसरी चाहिँ प्रेस काउन्सिललाई बलियो बनाएर प्रेस काउन्सिलबाटै कसरी सबभन्दा पहिला त स्वनियमन, त्यही भएर तपाईँहरूले यहाँ छलफल गर्नु परेको, सल्लाह गर्नु परेको, कुराकानी गर्नु परेको। प्रेस काउन्सिल नै एक्टिभेट हुन नपर्ने वातावरण भयो भने सबभन्दा राम्रो। मैले त धेरै जस्तो विकसित देशहरूमा एकदमै सरकारी निकायहरू अथवा सरकारसँग सम्बन्धित निकायहरू अथवा नियामक निकायहरू त्यति धेरै सक्रिय हुनुपर्ने देखिरहेको छैन। त्यो हुनाले हामी आफै पहिलो नम्बरमा एकदमै जिम्मेवार भयौँ भने प्रेस काउन्सिलले पनि धेरै काम गर्नु पर्दैन। दोस्रो, एकदमै धेरै काम गर्ने, तपाईँहरूसँग काम गर्नुपर्ने संस्था सरकारको नजिक रहेर भनेको नियामक निकायको रूपमा प्रेस काउन्सिल नै हो, त्यसमा कुनै विवाद छैन। हामी पत्रकारिताको क्षेत्रलाई चाहिँ साइबर कानुन लगाएर अथवा अन्य कुनै कानुन लगाएर त्रसित गरेर गलत गर्नको लागि सरकारमा आएका होइनौँ। यो कुरामा क्लियर हुनुहोला। तपाईँहरूले यति चाहिँ फेरि जानकारीमा राख्नुहोला कि साइबरसँग सम्बन्धित के के विषयहरू हुन्, सरकारले त्यो विषयमा हात हाल्नै नपर्ने स्थिति भयो भने एकदमै राम्रो। किनभने कहिलेकाहीँ अब यति धेरै कम्प्लेनहरू आउँछ, हेर्नुहोस् तपाईँ आफ्नो तर्फबाट तपाईँका समस्याहरू र अधिकारका कुराहरू छँदैछन्। एउटा मन्त्रीको रूपमा मैले दिनदिनै गाली खानुपर्ने विषय भनेको किन यो बन्द नगरेको, किन त्यो बन्द नगरेको, सञ्चार माध्यमहरू बन्द गर्नको लागि बन्द किन नगरेको भनेर दिनदिनै गाली खानु परेको छ भनेदेखि तपाईँ सम्पूर्ण स्टेक होल्डर्सहरूले पनि अलिकति सञ्चार माध्यमहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा गरिदिनु भयो भने सरकारलाई पनि काम गर्न सहज हुन्छ। हामीलाई जानकारी छ त पत्रकारिताको क्षेत्रमा गलत किसिमले तपाईँको हात हाल्यो भनेदेखि सजिलो हुँदैन भन्ने त हामीलाई जानकारी होला नि, तर त्यति हुँदा हुँदै पनि सरकारका चाहिँ विभिन्न पक्षहरूसँग अकाउन्टेबल हुनुपर्ने बाध्यताले गर्दाखेरि कहिलेकाहीँ यताउति हुन सक्ने हुनसक्छ। तर पत्रकारिताको क्षेत्रमा गलत किसिमले इन्टरफियर गर्ने सरकारको सोच छैन, कुनै सल्लाह छैन, त्यस्तो कुनै सोच नभएको जानकारी म स्पष्ट पार्न चाहन्छु। अब लगभग लगभग यही नै होलान्। अघि रेडियो टेलिभिजनको श्रमजीवी पत्रकारको कुरा उठाउनुभयो। म तपाईँहरूलाई विनम्रतासहित अनुरोध गर्न चाहन्छु, कुनै पनि विषय उठाउनुभन्दा अगाडि तपाईँहरूले एउटा आफ्नो धर्म, आफ्नो साङ्गठनिक धर्म त होला, तर त्यसको क्रक्स के हो भनेर पनि बुझ्नु होला। मैले अघि अध्यक्षज्यूलाई त्यहीँ पनि भने, सरकारी अथवा सार्वजनिक संस्थानहरूमा सार्वजनिक सञ्चार माध्यमहरूमा काम गरिरहेका पत्रकारहरूको अधिकारको कुरा गर्नुभयो। तपाईँ कहिलेकाहीँ त्यो संस्थाको हेल्थको पनि कुरा गर्नुहोस्। कहिलेकाहीँ तपाईँहरू कसरी चरम राजनीतिबाट मरणासन्न रूपमा चाहिँ त्यो संस्था पुर्याइएको छ त्यसको बारेमा पनि छलफल गर्नुहोस्। किन रेडियो नेपाल आज यो स्थितिमा पुग्यो जहाँ काम गर्ने कर्मचारीहरूले पेन्सन खान पाएका छैनन्? किन टेलिभिजनमा त्यत्रो धेरै व्यथितिहरू छ? किन गोरखापत्रमा त्यति धेरै समस्याहरू छन् जहाँ चाहिँ त्यहाँ तपाईँको काम गर्ने मान्छेहरूको अधिकार नै त्यो संस्थाले सिक्योर गर्न सकेको छैन? हामीले अधिकारको कुरा गर्न त सजिलो हुन्छ, तर भित्र गएर हेऱ्यौँ भनेदेखि एउटा कुरा गाम्भीर्यसहित तपाईँहरूले विचार गर्नुपर्ने कुरा के छ भने, मानौँ फर इक्जाम्पल गोरखापत्रले कुनै कर्मचारीलाई एक वर्षको लागि कुनै काम गर्न कन्ट्र्याक्टमा लिएको थियो भनेदेखि अनि जिन्दगीभर उसले त्यहाँ काम गर्न पाइरहनु चाहिँ पत्रकारिताको हक हितको कुरा हो त? त्यो भन्न सुहाउँछ? तपाईँलाई थाहा छ?
तपाईलाई यो कुरा थाहा छ, गोरखापत्रमा काम गर्ने कर्मचारीलाई कन्ट्र्याक्ट पनि नगराइकन एउटा चिठीको आधारमा जागिर दिएको तपाईलाई थाहा छ? दुईटा पत्रकार एउटै तहमा काम गर्ने मान्छेलाई फरक फरक स्केल दिएको तपाईलाई जानकारी छ? गैर कानुनी रूपमा गरिएका कतिपय यस्ता नियुक्तिहरू र हिजोका भर्तीहरूलाई आधार बनाएर तपाईँ पत्रकारिताको हकको कुरा गर्नुहुन्छ अनि पत्रकारिता क्षेत्र कसरी उठ्छ? के रेडियो नेपाल नउठिकन, नेपाल टेलिभिजन नउठिकन, गोरखापत्र नउठिकन, रासस नउठिकन मिडिया सेक्टर उठ्छ? समग्रतामा हेर्नुहोस् कृपया, यो क्षेत्रलाई बलियो बनाउने, यो क्षेत्रलाई सफा बनाउने, यो क्षेत्रलाई सशक्त बनाउने, यो क्षेत्रलाई कमिटेड बनाउने कामको लागि हामी सधैँ तयार छौँ। तर गैर कानुनी कुराहरू लिएर आउने धृष्टता चाहिँ नगर्नुहोला सञ्चार मन्त्रालयमा, त्यो चाहिँ स्वीकार्य हुँदैन। म सञ्चार क्षेत्रको हित र उन्नयनको लागि काम गर्न तयार छु। यी संस्थाहरू, सरकार, यी चारवटा सरकार सम्बद्ध सार्वजनिक संस्थाहरूलाई अब कसरी बलियो बनाएर उठाउने भन्ने काममा लागेको छ, त्यसमा सहयोग गर्न चाहिँ आउनुहोस् कृपया। तपाईहरूलाई एकदमै धेरै स्वागत छ। विकृतिहरू कसरी हटाउने, समस्याहरूको समाधान कसरी गर्ने, त्यहीँभित्रका जो चाहिँ लेजिटिमेट कर्मचारी उहाँहरूको हकहितको पनि कुरा छ, त्यसको लागि म फेरि कमिटेड छु। अब ती संस्थाहरूलाई कसरी र त्यो संस्थामा काम गर्नेहरूलाई चाहिँ कसरी बलियो बनाउने भन्नको लागि चाहिँ हामी कमिटेड छौँ। कतिपय प्रश्नहरूको मैले जवाफ दिन भुलेँ कि के गरेँ, म फेरि पनि तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सरकार तपाईँहरूका समस्या सुन्न पनि तयार छ, समाधान गर्न पनि तयार छ। नीतिगत के के रिफर्म्सहरू जरुरी छ, इन्स्टिट्युसनल रिफर्म्सहरू के के जरुरी छ, कसरी सरकार पनि अकाउन्टेबल हुने, कसरी मिडिया पनि अकाउन्टेबल हुने, मिडिया मात्रै अकाउन्टेबल हुने होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, फ्याक्ट बेस्ड आधारमा तपाईँहरूले त हामीलाई प्रश्न गर्नै पर्छ, त्यो तपाईँहरूको धर्म हो, त्यो गरिरहनु होला, गर्नै पर्छ, नत्र लोकतन्त्र कमजोर हुन्छ। हेर्नुपर्ने यति हो कि फ्याक्चुअल बेसिसमा त्यो काम भइरहेको छ कि कुनै नियतबाट मिसइन्फर्मेसन, डिसइन्फर्मेसन। अब यो समग्रतामा सरकार सञ्चार क्षेत्रसँग काम गरेर अगाडि बढ्नको लागि केही कार्यक्रमहरू पनि ल्याएको छ। अब जति बोले पनि लामो हुन्छ होइन। म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो आन्दोलन र वार्ताको कुरा छोड्नुहोला, कन्स्ट्रक्टिभ इन्गेजमेन्टबाट समग्रतामा एउटा विषय होइन, त्यसमा त्यो विज्ञापनको कुरा पनि आउँछ। समग्रतामा समस्याहरू समाधान गर्नको लागि एक दिनमा नहोला, दुई दिनमा नहोला, तिन दिनमा नहोला, तपाईँहरू पनि तयार भएर आउनुहोस्, मलाई पनि एजेन्डा पठाउनुहोस्, म पनि तयार हुन्छु, मेरो मन्त्रालय तयार हुन्छ र हामी बसेर कन्स्ट्रक्टिभ इन्गेजमेन्टबाट यो समग्र क्षेत्रलाई उचाल्नको लागि काम गरौँ। मेरो विचारमा 1-2 वर्षमा तपाईँ हामीले नियत नराखिकन, राजनीति नगरिकन काम गऱ्यौँ भनेदेखि नेपाली मिडिया सेक्टर उठ्छ, कहिल्यै नबस्ने गरी आजको स्थितिबाट अगाडि बढ्छ र बलियो पनि हुन्छ। बलियो नभइकन यसले अधिकार प्रत्याभूत गर्न पनि सक्दैन।